हुन्छ। सेवारो नमस्ते बोजू।
नमस्ते।
अनि के छ यहाँको समस्याहरू के छ बोजू?
अब समस्या त खै सबै कुरो।
भोट माग्दै आउनु भएको छ उहाँहरू, तपाईँको नातिहरू सुन्नु भएको थियो पहिले?
खोइ भोट त्यति म त हिँड्दिनँ पनि डुल्दिनँ पनि नानी, अब
ए
भनेको सुनेको।
41 घटकको उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार टकेन्द्र सिंह थेगिम लिम्बूज्यूलाई चुनाव चिन्ह मुढामा अत्यधिक बहुमत दिएर विजय अनुरोध गर्दछौँ।
माथि जाउँ, माथि।
साझा स्वतन्त्र भोट केमा? मुढामा, मुढामा। भोट केमा? मुढामा, मुढामा। भोट केमा? मुढामा, मुढामा। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। सम्पूर्ण पहिचानवादीहरू एक हौँ। पहिचानवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहिचानवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संस्कृतिवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भोट केमा? मुढामा, मुढामा। भोट केमा? मुढामा, मुढामा। धन्यवाद।
वर्ष अगाडि प्रदेश नम्बर 1 सरकारले गोत्रीय शैलीमा तपाईँको चाहिँ कोशी नामाकरण गरे पश्चात हामी सम्पूर्ण पहिचानवादीहरू आज आन्दोलित भएका छौँ। 41वटा विभिन्न जातीय सङ्घ संस्था र राजनीतिक सङ्गठनहरूको एउटा साझा सङ्गठन प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति निर्माण गरेर आज हामी आन्दोलित भएका छौँ। यो निर्वाचनलाई आन्दोलनको रूपमा प्रयोग गर्नका निमित्त हामी आज यो इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा हामी उपस्थित भएका छौँ र यो निर्वाचनमा पहिचानवादी, संस्कृति प्रेमी, समाजसेवी, लामो समय शिक्षण पेसा गर्नुहुने फाकफोक्तुङ निवासी टकेन्द्र सिंह लिम्बू थेगिमलाई हामीले स्वतन्त्र साझा उम्मेद्वारको रूपमा उभाएका छौँ र उहाँले चुनाव चिन्ह मुढाबाट उम्मेदवारी दिनुभएको छ। यो चुनाव चिन्हमा अत्यधिक मतदान गरी बहुमतले विजयी गराउन हुन सम्पूर्ण चुलाचुली 6 निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद। विगत 70 वर्षदेखि नेपाली काङ्ग्रेसलाई चिनेका छौँ, विगत 70 वर्षदेखि नेकपा एमालेलाई चिनेका छौँ र यो देशलाई अहिले यो गतिमा पुर्याउने मुख्य यी दुईटा दलहरूले आज यो देशलाई यो गतिमा पुर्याएको हामीले देखिरहेका छौँ। फेरि पनि एमालेलाई रोज्ने, फेरि पनि काङ्ग्रेसलाई रोज्ने हो भने हामी अझै पनि 250 वर्षसम्म दास बन्नेछौँ, नोकर बन्नेछौँ कि हामीले हाम्रो अस्तित्वको लागि, हाम्रो पहिचानको लागि, हाम्रो संस्कृतिको लागि आज हामीले यो हाम्रो माग गरिरहँदाखेरि यो हाम्रो मागलाई सम्बोधन नगर्ने, व्यवस्था गर्ने यो सरकारप्रति वितृष्णा आज गाउँ गाउँबाट जागिरहेका हामीले देखिरहेका छौँ। हामी गाउँ गाउँ पस्ने क्रममा यो गाउँमा रहेका जनताहरू फेरि पनि एमाले काङ्ग्रेससँग आजित भएको हामीले प्रष्ट रूपमा देखेका छौँ। त्यसकारण पनि विकृति र विसङ्गतिको विरुद्ध आज पहिचानवादीहरू एउटा झन्डा बोकेर, एउटा मुढा चुनाव चिन्ह बोकेर आज हामी यो गाउँ गाउँ हामी यहाँ आएको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हामीले जब निर्वाचित गरेर एमाले र काङ्ग्रेसका प्रतिनिधिहरूलाई, सांसदहरूलाई जब सिंहदरबार पुर्याउँछौँ, उनीहरूले यो दूरदराजमा रहेका विकासहरू बिर्सेका छन्। खालि सिंहदरबार पुगेर काठमाडौँमा राम्रा घरहरू र चिल्ला गाडीहरू मात्रै जोड्ने उहाँले जुन काम गर्नुभएको छ, जुन भ्रष्टाचार गर्नुभएको छ, जुन तपाईँ हामीलाई तिरेको करले जो भ्रष्टाचार गरेर यो देशलाई आज संसारकै गरिब मुलुक बनाउने काम जो नेताले गरिरहेको छ, हामीले हिजो 62-63 को लामो दोस्रो जनआन्दोलनमा राजतन्त्र त फ्याल्यौँ, तर यो राजतन्त्र फ्यालेर गणतन्त्र ल्याउने क्रममा फेरि पनि गणतन्त्रमा छोटे राजाहरूको यहाँनिर चाहिँ जन्म भएको छ। त्यसको विरुद्ध आज हामी पहिचानवादी र एकजुट सुभाष चन्द्र नेम्बाङलाई हामीले प्रतिनिधिको रूपमा हामीले प्रतिनिधि सभामा पठायौँ। तर उहाँले मैले देखिरहेको छु विगत 20 वर्षदेखि यो बाटोमा म आफै पनि हिँडिरहेको छु। हिजो 20 वर्ष अगाडि जस्तो थियो यो बाटो, आज 20 वर्ष पछाडि पनि जस्ताको त्यस्तै देख्दाखेरि मलाई दुःख लागिरहेको छ। त्यसैले कम्ती अनि प्रतिनिधि छान्दाखेरि कम्तीमा हामीले सङ्घीय संसदमा प्रतिनिधि पठाउँदाखेरि कम्तीमा पनि विकासको पक्षमा, सुशासनको पक्षमा उभिएका हामीले प्रतिनिधिहरूलाई चाहिँ हामीले के अरे सिंहदरबारमा पठाउनुपर्छ भन्ने हामीलाई लागेको छ।
उधमपुर
त्यसैले पनि अब यो 25 वर्ष राज गर्नेहरूलाई हामीले अन्त्य गर्नुपर्दछ र हामीले नयाँ ढङ्गबाट हामीले नयाँ विचार बोकेका, नयाँ दृष्टिकोण बोकेका, नयाँ आवाज विहीनहरूको आवाज बोकेका प्रतिनिधिलाई हामीले सिंहदरबारमा पुर्याउनु छ, प्रतिनिधि सभाको रूपमा हामीले जिताउनु छ। त्यसैले पनि अबको यो निर्वाचनमा, यो उपनिर्वाचनमा हाम्रो साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई मुढा चुनाव चिन्हमा चाहिँ मतदान गरी अत्यधिक बहुमतले विजयी गराउनु हुन सम्पूर्ण साखवारावासी, चुलाचुली 6 नम्बरवासी आमा बुबा दाजुभाइ दिदी बहिनीहरूलाई हामी हार्दिक अपिल गर्दछौँ। ठिक छ होइन?
त्यही समस्या भएर हामीले यहाँको यसपालि
यो चुलीबाट राम्रै लड्दै पड्दै हिँड्नुपर्छ। के दिनु भोट, कसलाई दिनु? निधारमा ठोक्नुपर्छ अब त सबैलाई।
निधारमा ठोकिदिने?
म त निधारमा हाल्छु।
अहिले गरेको पार्टीले तै गर्यो, अब हामी गर्छौँ।
काबु म त
काबु हुनुभयो?
काबु हुनु पनि
काबु काबु, अब त नदिने कसैलाई पनि। ओह मा दिनु।
अर्को सम्पर्कमा आउँदैछ नि त।
अब त जुनै आए पनि कान चिराइ मात्रै हो।
म नदिने भोट बहिष्कारको सल्लाह गर्ने मान्छे त अब
म काबु भएको, म त अब त सबैलाई भन्दैछु, पेलैलाई यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, त्यो पनि सबै चाहिन्छ, त्यही भनेर दिनुपर्छ। पानी खाने सबै चाहिन्छ, सबै
हामीलाई सबै चाहिन्छ होइन? पहिला पहिला कुनलाई दिनुहुन्थ्यो आमा भोट?
आफ्नो। अब पहिला पहिला त एउटा एउटा पार्टी जसलाई नि मन पर्थ्यो, अब मन पर्नेलाई दिन्थ्यौँ नि। अब
अहिले चाहिँ
गिलास एउटा दिनुहोस् त।
अहिले त नदिनु त, यता म त सबैलाई दिनु भनेको नि। कसलाई रे बित्थामा त्यो?
यता आउनु न, यता आउनु। के
ए त्यो बित्थामा भिडियो नगर्ने, म त मन पर्दैन।
सोध्नु पर्यो नि त तपाईँको।
म मन पर्दैन भन्दैछु त।
तपाईँहरूको गुनासो राख्न हामी आएको हो।
पहिले कसलाई दिनुभयो भन्नु त?
तपाईँहरूको गुनासो
पहिला के भन्नु, म काङ्ग्रेसमा दिन्थेँ म त।
तपाईँहरूले उहाँलाई भोट, सुन्नु न, तपाईँहरूले उहाँलाई भोट दिनु भने यसरी नै सोध्नु पाइयो क्या, हो कि होइन भन्नु त?
यो उहाँहरू पत्रकार हो, जे गुनासो छ उहाँहरूलाई भन्नुहोस्, सुनाउनुहोस्।
ल के छ पुरानो गुनासोहरू के छ?
उहाँहरू त फेरि पार्टीको होइन, पत्रकार हो भने त सबैको।
म अमन भएको, म काङ्ग्रेसमा थिएँ, म काङ्ग्रेसको भोट लगाएको मैले।
काङ्ग्रेसमा भोट लाउनु भयो?
अब यसमा स्वतन्त्रमा आउँदै हुनुहुन्छ,
ए
अब स्वतन्त्रलाई दिनु पर्यो यसपालि चाहिँ।
अब अहिले त भने त निधारमा दिने भनेको।
अब मुढामा यसपालि
अनि अब के गर्नु त, अति भयो भने त अति नै अति।
कति वर्ष दिनुभयो भोट?
अब म त उम्रेदेखिको दिएको मैले त,
उम्रदेखि दिएको दिएकै केही पनि।
त्यो एउटामै लगाएको मैले त।
तपाईँ कहाँबाट यहाँ यो ठाउँमा आउनुभयो कि यहीँ हो जन्मथलो तपाईँको?
होइन, मेरो त उता लास्टहरू बाउ माइतीहरू उहाँहरू।
ए माइतीहरू हो?
हाम्रो अघि महेन्द्र दाई
ए
त हाम्रो मान्छे हो नि त।
ए त्यहाँबाट खोइ त अनि यसो तराईतिर गएको भए के विकास हुन्थ्यो होला, विकास देख्नुहुन्थ्यो होला।
उहाँहरू
अनि भाग्यमा नि अनि सिरी थिएन, कता चाहिँ तराई जानु त? निधारमा भिरी लेखेपछि हुन्छ त?
झन् पहाडमै आइयो।
म तराई जान्छु, उधै म जान्छु भनेर हुँदैन नि त। निधारमा सिरी पो हुनु पर्यो त। हुन्छ नानी, हुन्छ।
भाग्यमा यतै लेखेको रहेछ होइन, विकासै देख्नु पाइएन।
यतै लेखेको रहेछ अनि यस्तै ठाउँमा। अनि अब यही ठाउँमा नि त विकास हुन्छ भन्दै भोट देऊ भोट देऊ भन्दै आउँछ। अहिले आउँछ अर्को जान, अर्को यो बाटो आयो भने अर्को यताबाट जान्छ। ए होला नि त हो भनेर दियो, छैन।
ए छैन है, केही गर्दैन।
खोइ त अनि न त खानु पानी सुविधा पाउनु, न बत्ती सुविधा हुन्छ।
ए
यहाँ मिटर
मेन चाहिँ समस्या के हो भन्नु त यो तपाईँहरूको?
हामीलाई बाटो, लाइन, खानेपानी, यी खानेपानी हाम्रो 15 दिनमा पनि आउँदैन।
आउँदैन।
पानी भर्नु गयो, यत्रो कुवा छ, ऊ पर यत्रो कुवा छ, त्यसमा गयो भने राति नै उठेर जानेले एक गाग्रो भेट्छ।
त्यो ग्यास
अनि तपाईँको छोराछोरीहरू कता छन्?
मेरो छोराछोरी एउटा खै कता गाडी कुदाउँदैछ, ठुलो चाहिँ छोरा,
अर्को अर्को
अनि अर्को छोरा 12को परीक्षाको तयारी छ।
अब विदेश पनि जाने होला, पासपोर्ट छैन।
ए
पासपोर्ट बनाउनु कहाँ जानुपर्छ यहाँबाट?
इलाम,
इलाम। अनि जग्गा कारोबार गर्नु पर्यो भने
अर्को अरूमा रह्यो
इलाम, नगरपालिका 2 दिन, एक दिन झापा
इलाम। कति लाग्छ यहाँदेखि इलाम जानु?
अशोकसँग।
जानुपर्छ, एक दिन इलाम जानु।
इलाम जानु नै 2 दिन। आमामामा,
अनि
गाडीमा गए पनि उमा गए पनि तर
2 दिन हो।
ओहो, यो पनि त ठुलो समस्या हो नि त होइन? इलाम पुग्नु सकिएन, बाटो छैन होइन,
अनि फेरि साह्रो गाह्रो पर्दाखेरि
नागरिकता बनाउनु पर्यो, 2 दिन लाग्ने रहेछ,
त्यो पनि बनाइदिँदैन त, पर पुग्यो के मिलेन भनेर फर्काइदिन्छ।
जग्गा कारोबार गर्नु पर्यो नि, फेरि के भएन भन्छ होइन। आमामामा, नागरिकता तपाईँलाई त्यो नागरिकता फाँटहरू अनि का जिल्लाको त मालपोतहरू यतै आइदियो भने होस् हुन्छ भन्नु लाग्छ लाग्दैन?
अनि भए त आइदिए त राम्रो हुने नि, खोइ त अनि आउँदैन।
अनि त्यो अपिल त कहिल्यै गर्नुहुन्न त तपाईँले, खालि विकास विकास पानी भन्नुहुन्छ।
अब हो नि त, पहिला त अब खाने पानी नै नभएपछि त विकास कता आउँछ होला र। अब चौकी त यहाँ उता भवन छ, चौकीलाई यहाँ तिम्रो पनि त्यसै दिएको छौँ हाम्रै, अहिलेसम्म छैन।
र पनि आएको छैन,
अब चौकी त आउँदैन, त्यो भएको सोही सुविधा त के आउँछ होला।
पुलिस चौकी पनि आउँदैन।
ओ बल्ल बल्ल उ त्यहाँ दशमीमा त आएको छ,
ल सुन्नु है, चौकी पनि छैन अरे यता।
बल्ल बल्ल अहिले ऊ भाडामा आएको छ त्यहाँमाथि, यहाँ त्यत्रो खडेरी खाडेर पनि छैन।
अब लु मुडाको प्रतिनिधित्व गरेर आउनु भएको छ उहाँहरू होइन। तपाईँहरूले उहाँलाई समस्या बताउनु, उहाँहरूले अब गर्नुहुन्छ गर्नुहुँदैन, एकपटक भोट दिएर हेर्नुहुन्छ कि के गर्नुहुन्छ, के भन्नुहुन्छ
अब यहाँ सुन्नु
अब पहिलादेखि गर्नेले त गरेको छैन, अब झन् अहिलेकोले त कहिले पर्खिनु होला,
लु भन्नुहोस्। अब पहिले त अब पहिले ढाँटे होला, अब त यो रेकर्ड छ।
कहिले पर्खिन्छ, कहिले उनीहरूको मिलाउँछ, त्यो मिलाएर तिनीहरू तयारी बस्नेहरू त उनीहरू कुर्सी ताना तान गरेर उनीहरू हुन्छ, हामीलाई त के हुन्छ होला।
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु त नाना, हिजो 70 वर्षदेखि हामीले यो पार्टी त्यो पार्टी भनेर काङ्ग्रेस कम्युनिस्टलाई भोट दियौँ। 70 वर्ष भएछ नेपाली समाजको जिउका त्यो छ समस्या। तर त्यो समस्याको बावजुद अहिले साझा र स्वतन्त्र उम्मेद्वार हामीले डकेन्द्र सिंहलाई ल्याएका छौँ।
खोइ त यो।
तपाईँको ठुला ठुला सपना त बाँड्दैनौँ हामी, तर साना साना सपनाहरू हामी पुरा गर्छौँ। तपाईँले भनेको खानेपानीको कुराहरू, बिजुलीको कुराहरू होइन। यो रोड 2012 सालदेखि सुरु भएको, यसलाई पनि पहल कदमी हुन्छ, ठुलो रकम लाग्छ।
अनि ऊ
केन्द्रमा तपाईँको कुरा उठाउने को त? अहिले सुभाषलाई 5 चोटि जिताएर पठाउनु भयो, कसले उठायो त? उठायो त त्यो सुभाषभन्दा ठुलो नेता अब फेरि पाउँछ इलामले। त्यो बेला नभएको अब हाम्रो मान्छे आएपछि गर्छ।
है,
त्यति तपाईँ विश्वस्त हुनुहोस्, आश्वासन दिन चाहन्छौँ।
अब म चाहिँ के भन्छु भने यो चुलीबाट यहाँदेखिको साँच्चै भन्नु भने 1.5 घन्टा लाग्दैन होला, 1000 रुपियाँ तिरेर जानुपर्छ
हस्पिटल जाँदा
मधुमला पुग्न
हस्पिटल आएर मधुमल्ला पुग्नु।
तल मधुमा झर्नु
तोरीबारी पनि यहीँ अब कनेटारदेखि पनि 1000 रुपियाँ, दशमीदेखि पनि त्यहाँ 1000 रुपियाँ, अनि यहाँदेखि पनि उहाँ तोरीबारी पुग्दा पनि 1000 रुपियाँ तिरेन भने गाडीबाट झर भन्छ हामीलाई। अब त्यहाँदेखि हामी इलाम पुग्दा पनि 250, उता बिर्तामोडबाट 250मा इलाम पुऱ्याउँछ भने यहाँ
250 होइन, 500, 500 छ,
500 को होला हौ, 500
होइन, योभन्दा 2 वर्ष चाहिँ म जाँदाखेरि 250 थियो।
अस्ति 500 तिर्यौँ हामीले एकजना
500 रुपियाँ छ अहिले।
बसमा होला नि, बसमा होला।
अहिले चाहिँ उयो मधुमल्ला परतिर त्यो पेट्रोल पम्प छ नि, त्यहाँदेखि एकजनालाई 700मा पुऱ्याउँदो रहेछ, ओहोरदोहोर 1400 रहेछ,
लु अब यहाँ सुन्नुहोस्, यसपालि यसमा
त्यस्तो हुँदो रहेछ। अनि यो भाडा पनि घट्दैन, गाडी पनि किन कुदाउनु बित्थामा, बरु हिँडेर 2 घन्टामा पुगिन्छ, अभरमा
अब
हिँडेर 2 घन्टा पुग्नुहुन्छ
नदेऊ पुगिन्छ त। म त साँच्चै भने गाडीमा साह्रै हिँड्दिनँ पो, ऊ भाइहरूलाई सोध्ने हिँड्दै
उहाँको पालिका
मै हिँडिराखेको प्राय गरी त्यहाँ
म त साह्रै त्यो भाडा त्यो 1000 तिर्नुभन्दा त आफू गरिब मान्छे कहाँ त 1000 गर्नु हौ, त्यो 1000ले त तल त नानीहरूलाई कपी डर पो किनिन्छ भनेर हिँडेर जानु फाइदा।
भनेपछि एक भोटमा तपाईँको शक्ति छ। उहाँ भोट माग्दै हुनुहुन्छ, समस्या भन्नुहोस् उहाँलाई।
त्यही त मेरो त समस्या नै त्यो भाडा पनि घट्दैन, भाडा घट्नु पर्यो अथवा ठाउँ अनुसार हुनु पर्यो नि। उ त्यो कन्नेटारदेखिको दमकलाई पुग्नु 1000 रुपियाँ लिए पनि ठिकै थियो, दशमीदेखिको उमा पुग्नुलाई 900 रुपियाँ लिनु नि, 100 रुपियाँ घटाएर। यहाँदेखिको लानेलाई उता तोरीबारीमा 600 त लिनु नि, 1000 नै लिन्छ। मधुमल्ला पुगे पनि त्यही, दमक पुगे पनि त्यही, उहाँ यहाँदेखिको तोरीबारी झरे पनि त्यही। त्यही नै मलाई त मन नपरेको। अनि भएन, नागरिकता बनाइदेऊ न, नागरिकता बनाइदेऊ। अहिलेको जमानामा छोरी चेलीहरू पहिला जान्छ, फर्केर आउँछ, जयचेलाले राम्रो भइन्जेल हेर्छ होला, नहेरेपछि त्यो नागरिकता बनाइदिनुको लागि तेरीमा खुट्टा ढोक्दा जिउ जिउ गर्दा गर्दा पनि बनाइदिँदैन। अनि ऊ बिहे दर्ता ल्याएर के जातिहरू त्यो बिहे दर्तै नगरी अर्काको छोराहरूले यसो लगेर यसो राम्रो अनुहार हेर्छ र छोडिहाल्छ।
नागरिकता बनाउनु चाहिँ कहाँ पुग्नुपर्छ?
इलामै हाम्रो त ट्याक्कै इलाममै हो।
लो अब यहाँ मुडाको प्रतिनिधित्व आउनु भएको छ,
बल्ल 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 मेरो छोरीको विपनाको कान्छा यसपालि अस्ति बनाए, ए पोहोर बनाए भेना आएपछि मलाई साह्रै गुनासो लागेको।
यो कुरा हामी केन्द्रमा राखिदिन्छौँ। नाना नाना
राखिदिन्छ भने यहाँ ल्याउनु सकिन्छ सकिँदैन?
त त्यो मा होइन, मुखले बोले जस्तो हुँदैन, हातले पुऱ्याउनु पर्यो अनि मात्रै।
किन होइन, अहिले यस्तो यस्तो मुखले बोले जस्तो हुँदैन, उहाँले ठिक भन्नुभएको छ।
म त साह्रै लागेको गुनासो।
यो चाहिँ कस्तो छ भने
जुनै पनि आउँछ यहाँ भोट माग्नु, हजुर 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 त कति भन्यो भन्यो कति भन्यो भन्यो भन्दैछु त।
यो क्षेत्र भनेको इलामको कर्णाली हो कि, यो
यो बाटो जाँदैछ भने
इलामको कर्णाली,
दुर्गम क्षेत्र।
क्षेत्र भनेको इलामको कर्णाली हो। त्यसो भएको हुनाले उहाँको पालिका पुग्नको लागि नै 1000 भाडा लाग्छ, उहाँको पालिका पुग्नको लागि उहाँले भनिसक्नुभयो।
यताबाट जाँदैछ यताबाट आउँदैछ गर्छ। यहाँ त
तल दमक नजिक
त्यसो
गाउँपालिका पुग्नु पनि 1000 नै उ त्यो।
गाउँपालिका
1000 लाग्छ,
तोरीबारीमा तल
दमक चाहिँ हो नि त।
दमक हो। त्यसो भएको हुनाले हामीले चाहिँ के भने यहाँ उहाँहरूले भने जस्तो नागरिकता टोलीहरू ल्याउने होइन, यसलाई के अरे शिविर चलाउने सम्म हाम्रो क्षमताले भ्याएसम्मको त्यति हो।
तोरीबारी
अब यहाँ उहाँलाई फेरि अहिले ठुलो आसन दिएपछि भोलिपल्ट भन्नुहुन्छ, भेटेपछि हाम्रो मणिजीहरूलाई भन्नुहुन्छ, अशोकजीहरूलाई।
म त मणि दाजुलाई त त्यति मात्र होइन, जित भोटै दिनु पर्यो भने त म त मुन्टाएर पनि गर्नु, म त साह्रो रिस म त त्यत्तिकै उता हुँदैन।
तर हामी के गर्न सक्छौँ भने भोट दिनु पर्यो। अब बाँकी हामी ठुल्ठुलो समस्या होइन, सानो सानो समस्या हामी गर्छौँ। मणिजी हुनुहुन्छ, हाम्रो के अरे अशोकजी हुनुहुन्छ, हामी समस्या समाधान गर्छौँ। हामीले जिते खण्डमा हामी गर्छौँ।
हजार लिने गाडी पनि आएछ।
हजार लिने गाडी पनि आइसक्यो।
ए यो गाडीहरू हजार हजार लिएर हिँड्छ नि।
ल ल नाना कहीँ ल हामीले यसपालि भोट यसमा लु यो हामीले दिउँ, लिइदिनुहोस् त।
ओ
लु मणिजी हामीले दिउँ है,
अनि फुङनाममा अब हेर्नु है, फुङनामबाट नि, फुङनामबाट यहाँ आउँदाखेरि पनि मलाई 600 लिएको छ हौ गाडीले, यहीँ 600 भनेपछि।
लु नानालाई दिउँ है हामीले। ल त्यो पनि हामी कुरा उठाउँछौँ, यातायात सँगसँगै कुरा उठाउँछौँ, कुरा राख्छौँ।
अनि त्यस्तोसम्म पनि हामीलाई भोगेको छौँ।
यो ठगी कार्य भएको छ।
अनि मान्छे हेरी हेरी कारबार गर्छ।
मिडियाका साथीहरू हामी भन्छौँ, हामी के अरे अब यो समस्या समाधान गर्ने गरी हामी तयारी गर्दैछौँ। हामी त्यहाँ राख्नु त्यो कुरा।
नानीको आमा भनेर कसैलाई चाहिँ नानीको आमा भनेर चढाउँदैन, त्यस्तो पनि छ यहाँ त।
ओके ओके हामी आइहाल्यौँ। ल लु नाना यसपालि बाँकी तपाईँ टाढा छैन, माइतीहरू यहीँ छ, महेन्द्र सरजी हुनुहुन्छ, हामी मुन्ट्याएर उहाँहरूलाई ल्याउनु सक्नुहुन्छ।
हुन्छ अब।
साना साना समस्या हामी त्यसको हल गर्छौँ, हामी हल गर्छौँ।
अनि म त साह्रो रिस उठ्छ। अनि अब तपाईँहरूले यति भनेर जानुभएको छ, फेरि पनि हेर्छौँ हामी, किनभने
ल
बहिनीले मुन्ट्याउनु होइन?
होइन म त मुन्टाउँछु साह्रो उठ्छ।
यहाँ भाइ, तपाईँको भाइ हुनुहुन्छ, मुन्टाइदिनु ल।
ल
तपाईँको यो भिडियोमा बोल्दै हुनुहुन्छ, मिडियामा बोल्दै हुनुहुन्छ तपाईँ?
ल ल ल लु नाना लु जय जय के अरे मुढा, जय मुढा, जय मुढा, जय पहिचान।
ठिकै छ, म त साह्रो रिस उठ्छ। ल जय मुढा, जय मुढा।